हामीहरूले जानेर या नजानेर धेरै कुराहरू गरिरहेका हुन्छौँ, जसले गर्दा हामीलाई सामाजिक रूपमा अप्ठ्यारो पारिरहेको हुन्छ या सामाजिक रूपमा हामीलाई तल झारिरहेको हुन्छ। त्यसैले सामाजिक रूपमा हामीलाई अप्ठ्यारो पार्न सक्ने अथवा सामाजिक रूपमा हामीलाई अप्ठ्यारो पर्न सक्ने कुराहरू के हुन सक्छन् त, हामीले ती कुराहरू जान्न जरुरी छ। विशेष गरी तपाईँ हाम्रो व्यवहारिक जीवनमा यी कुराहरू लागू हुन्छन्। हाम्रो व्यवहारिक जीवनमा यी कुराहरूलाई लागू नगर्दै गर्दा हामीले धेरै सामाजिक रूपमा अप्ठ्यारोहरू खेपिरहेका हुन्छौँ। तसर्थ के होला नि त ती कुराहरू जान्नको लागि कृपया यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्ते, म हुँ खुमेश सुवेदी, यहाँहरू हेर्दै हुनुहुन्छ खुमेश सुवेदी अफिसियल च्यानल। आज म यहाँहरूलाई सामाजिक रूपमा जान्नुपर्ने 6वटा कुराहरूको बारेमा जानकारी गराउँदैछु। विशेष गरी पहिलो नम्बरमा तपाईँ हामीले कुनै पनि व्यक्तिलाई लगातार दुई पटक भन्दा बढी फोन हानिराख्नु हुँदैन। हाम्रो बानी कस्तो हुन्छ भने कसैसँग कुरा गर्नुपर्ने थियो भने जबसम्म त्यो फोन उठ्दैन तबसम्म हामी लगातार डायल गरिरहन्छौँ, लगातार डायल गरिरहन्छौँ। हो, तपाईँलाई अर्जेन्ट काम होला, तर पनि तपाईँले लगातार दुई पटक हान्दा पनि यदि उहाँले रेस्पोन्स गरिराख्नु भएको छैन भने सायद उहाँ पनि अर्को कुनै एकदमै इम्पोर्टेन्ट काममा हुन सक्नुहुन्छ। हो, तपाईँले त्यो कुरा महसुस गर्नुपर्नेछ। उहाँ यदि कुनै इम्पोर्टेन्ट काममा हुँदो रहेछ र तपाईँले पटक पटक लगातार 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 तपाईँले चाहिँ यदि डायल गरिराख्नु भएको छ, फोन हानिराख्नु भएको छ भने त्यो बेलामा तपाईँले हेर्ने नजर पनि फरक हुन्छ। हो, त्यति नै अर्जेन्ट काम छ भने तपाईँले तुरन्त टेक्स्ट गर्न सक्नुहुन्छ, तपाईँसँग मेरो एकदम अर्जेन्ट काम छ, सक्नुहुन्छ भने कृपया कल ब्याक गरिदिनु न भन्न सक्नुहुन्छ। त्यो भयो भने उहाँले अझ तपाईँको म्यासेजबाट पनि उहाँलाई अझ के क्लियर हुन्छ भने के के अर्जेन्ट होला है भन्ने हुन्छ। त्यसपछि उहाँले तपाईँलाई आफ्नो समयलाई म्यानेज गरेर तपाईँले कल ब्याक गर्नुहुन्छ। त्यसैले तपाईँ यदि सामाजिक रूपमा राम्रो बन्न चाहनुहुन्छ, तपाईँ कसैको पनि नजरमा चाहिँ कस्तो मान्छे होला भन्ने बन्न चाहनुहुन्न भने चाहिँ तपाईँले कुनै पनि व्यक्तिलाई लगातार दुई पटकभन्दा बढी चाहिँ तपाईँले कल नगर्नु होला। र लगातार दुई पटकभन्दा बढी हान्नुभयो भने तपाईँ सामाजिक रूपमा अथवा कुनै पनि व्यक्तिको नजरमा गिर्न सक्नुहुन्छ, जसले तपाईँलाई सामाजिक रूपमा भोलि फेरि उसले तपाईँलाई गर्ने रेस्पोन्स चाहिँ फरक हुन सक्छ। पहिलो नम्बरमा तपाईँले यो एकदमै ख्याल गर्नुहोला। र त्यसै गरी दोस्रोमा, यदि तपाईँले कसैसँग उधारो लिनुभएको छ या तपाईँले कसैसँग सापटी लिनुभएको छ भने उसले माग्नुभन्दा पहिले नै तपाईँले उस फिर्ता गर्नुपर्छ। हो, हामी यो गर्न सक्यौँ भने सामाजिक रूपमा सबैको नजरमा राम्रो हुन सक्छ। अहिले त कस्तो खालको प्याटर्न चलिरहेको छ भने माग्न त उसले मागिहाल्छ, तर रिटर्न गर्ने बेला चाहिँ उसले सहजै रिटर्न गर्दैन। यदि तपाईँसँग कसैले सापटी मागेर लान्थ्यो र उसले तपाईँलाई फिर्ता गर्थेन भने तपाईँ के गर्नुहुन्थ्यो? तपाईँले उसलाई कुन नजरले हेर्नुहुन्थ्यो, होइन? त्यस कारणले गर्दा आफूलाई त्यो स्थानमा राख्नुहोस्। त्यसैले तपाईँसँग यदि कसैले लगेको छ भने पनि उसले समयमै फिर्ता गरोस्, हामी त्यो कामना गरौँ। र तपाईँले कसैसँग यदि सापट लिनुभएको छ या कसैसँग उधारो लिनुभएको छ भने पनि तपाईँले समयमै फिर्ता गर्न जरुरी छ। यदि तपाईँले समयमा फिर्ता गर्न सक्नु भएन भने तपाईँलाई हेर्ने दृष्टिकोण फरक हुन्छ, उसले तपाईँलाई हेर्ने दृष्टिकोण फरक हुन्छ। तपाईँले जब समयमा फिर्ता गर्नुहुन्न नि, त्यसपछि उसले एकजना दुईजनालाई भन्दै जान्छ, मसँग पैसा लगेको थियो दिँदै दिएन, एक महिनाको लागि भनेको थियो, मलाई फिर्तै गरेन। उसले भन्न थाल्छ, ऊ इरिटेट हुन्छ नि। उसले आफूले आफ्नो पैसा, आफ्नो मेहनतबाट राखेको पैसा तपाईँको काम टार्नको लागि, तपाईँको समस्या टार्नको लागि उसले तपाईँलाई दिएको थियो। अब तपाईँले उसको रेस्पोन्स नै गरिदिनु भएन भने, तपाईँले उसको समस्याले मानिदिनु भएन भने उसले त अरूलाई भन्न सुरु गर्छ, अरूलाई सेयर गर्छ। भनेपछि तपाईँले त्यसरी उसको नजरमा गिर्दै गर्दा तपाईँ एकजनाको नजरमा मात्र गिर्नुहुन्न, किनभने उसले एकजनालाई मात्रै भन्दैन, उसले अरूलाई पनि भन्छ। भनेपछि भोलि तपाईँलाई फेरि समस्या पर्दाखेरि अर्को मान्छेले तपाईँलाई सहयोग गर्नलाई चाहिँ अब डराउँछ। फलाना मान्छेसँग लिएको रहेछ, उसलाई त दिएको रहेनछ, झुलाइराखेको थियो, भनेपछि अब यसले मलाई पनि दिन्छ कि दिँदैन, भनेपछि बरु यो यसलाई पैसा छ भन्नुभन्दा मसँग पैसै छैन, अब के गर्ने, भए त दिन्थेँ भन्दा बरु टार्दै ठिक छ भन्ने सोच्छ। र तपाईँलाई जतिसुकै अर्जेन्ट तपाईँको काम किन्नुहोस्, उसले टारिदिन थाल्छ। त्यसैले तपाईँले एकदमै धेरै ख्याल गर्नुपर्ने, सामाजिक रूपमा तपाईँ अप्ठ्यारो पार्न सक्ने यो कुरा हो। त्यसैले तपाईँले के गर्नुपर्छ भने तपाईँले कसैसँग ऋण सरसापट गर्नुभएको छ भने उसले माग्नुभन्दा पहिले नै कृपया फिर्ता गर्नुहोला। यसले तपाईँलाई सामाजिक रूपमा जहिले पनि राम्रो बनाइराख्छ। तपाईँलाई जतिसुकै समस्या पर्दाखेरि पनि तपाईँलाई सहयोग गर्ने सहयोगी हातहरू तपाईँको अगाडि एकदमै आइरहन्छ। अन्यथा तपाईँलाई जतिसुकै समस्या परोस्, तपाईँको अगाडि तपाईँलाई सहयोग गर्छु भनेर आउने मान्छेहरू हुँदैन। त्यसैले तपाईँले यो कुरालाई एकदमै धेरै मनन गर्न जरुरी छ। त्यसै गरी तेस्रो नम्बरमा, यदि तपाईँले कसैले आज ल मेरो तर्फबाट पार्टी छ है भनेर तपाईँलाई निम्तो गर्छ र तपाईँलाई बोलाउँछ, तपाईँलाई कहीँ रिसोर्टमा अथवा रेस्टुरेन्टमा बोलाउँछ भने त्यो बेलामा तपाईँले मेनु हेरेर मेनुमा सबैभन्दा महँगो लिस्ट के छ अथवा महँगो आइटम के छ त्यो मगाउने काम कहिले पनि नगर्नु होला। त्यसरी तपाईँले महँगो आइटम अर्डर गर्दै गर्दा तपाईँलाई हेर्ने दृष्टिकोण फरक हुन्छ। मैले यदि कसैलाई बोलाइरहेको छु भने मैले मेरो दक्षता अनुसार, मेरो क्षमता अनुसार मैले खुवाउनु हो नि त, होइन? मेरो प्लानिङ अरू नै केही छ कि म आफ्नो फाइनेन्सियल यतिसम्म खर्च होला, यतिसम्म म खर्च गर्छु भन्ने एउटा आफ्नो मेन्टालिटीमा गइरहेको हुन्छु। तर तपाईँले त्यहाँनिर खर्च बढाइदिनुहुन्छ भने त्यो बेलामा उसलाई चाहिँ के हुन्छ, उसलाई चाहिँ त्यो म्यानेज गर्न गाह्रो हुन्छ। अब जेनतिर त्यो एकपटकको बसाइलाई म्यानेज पनि गरिहाल्ला मान्छेले, तर नेक्स्ट टाइमदेखि तपाईँलाई कसैले पनि त्यसरी बोलाउने छैन। त्यसैले तपाईँले एकदमै ख्याल गर्नु जरुरी छ। कुनै पनि ठाउँमा तपाईँलाई कसैले पनि साथी भाइ इष्टमित्र जसले पनि बोलाउन सक्नुहुन्छ, बोलाउनु भयो र तपाईँ त्यहाँ जानुभयो भने तपाईँले उहाँको चोइस अनुसारै खानुपर्छ। त्यो तपाईँको चोइसलाई त्यहाँनिर नराख्नु होला। तपाईँको चोइस तपाईँले आफूले आफ्नो तरिकाले खाँदाखेरि राख्ने हो, होइन? तपाईँले आफ्नो चोइस चाहिँ जहिले पनि आफैले खाँदाखेरि प्रयोग गर्ने हो, होइन? आफैले खाँदाखेरि तपाईँले खाने हो, होइन? अब साथीले बोलाइरहेको छ या अन्य कोही इष्टमित्रले बोलाउनु भएको छ, तपाईँ त्यहाँ चाहिँ मेनु चाहिँ आफ्नो तरिकाले तपाईँले अर्डर गर्नुहुन्छ भने त्यो बेलामा तपाईँलाई हेर्ने दृष्टिकोण फरक हुन्छ। मान्छे तपाईँलाई राम्रो मान्दैन, पक्कै पनि राम्रो मान्दैन, होइन? तपाईँले एक कान दुई कान मैदान, तपाईँको भोलि त्यो म्यासेज बाहिर फरक खालको जान्छ। त्यसैले तपाईँले एकदमै यो कुरा ख्याल गर्नु जरुरी छ। यसले पनि तपाईँले सामाजिक रूपमा अप्ठ्यारो पार्न सक्छ। त्यसैले सामाजिक रूपमा हामीले जान्नुपर्ने कुरा यो पनि हो। त्यसै गरी अर्को एकदमै जान्नुपर्ने कुरा के छ भने तपाईँ हाम्रो घरमा यदि कसैले कुरा गरिराख्नु भएको छ भने त्यो बिचमा बोल्ने गर्नु हुँदैन। त्यसरी बिचमा प्याच्च बोल्ने बानीले चाहिँ तपाईँलाई हेर्ने दृष्टिकोण राम्रो हुँदैन। दुईजना व्यक्तिहरूले कुरा गरिराख्नु भएको छ, उहाँहरू आफ्नै एउटा प्रसङ्गमा कुराकानी गरिराख्नु भएको छ भने त्यहाँनिर तपाईँ बिचमा गएर प्याच्च बोल्नु त्यति राम्रो मानिँदैन। त्यसैले तपाईँले यसरी बिचमा कुनै पनि व्यक्तिहरू चाहिँ बोलिरहेका छन् भने त्यस्तो ठाउँमा गएर तपाईँले बोल्दै गर्दाखेरि चाहिँ तपाईँलाई मान्छेले राम्रो मान्दैनन् र तपाईँलाई हेर्ने दृष्टिकोण फरक हुन्छ। उसले त्यहाँनिर जज गरिहाल्छ, कस्तो फटा मान्छे, हामी कुरा गरिरहेको छ फोकट बिचमा आएर यहाँ बोलिराखेको छ भन्ने तरिकाले मान्छेले हेर्न सक्छ। त्यसैले तपाईँले बुझ्नु एकदम के जरुरी छ भने कुनै पनि मान्छेले यदि कुरा गरिरहेका छन् भने त्यो बिचमा गएर तपाईँ बोल्नु चाहिँ उचित हुँदैन। यदि उहाँहरूले आफ्नो कुरा राखिसक्नुभयो, उहाँहरूले आफ्नो कुरा टुङ्ग्याउनु भयो भने त्यसपछि तपाईँले बोल्न मिल्छ, होइन? त्यसपछि तपाईँ त्यहाँ प्रसङ्ग जोडेर तपाईँले ए अँ यस्तोमा यस्तो भन्न सुहाउँछ, तर उहाँहरू कुरा गरिराख्नु भएको छ भने तपाईँ बिचमै गएर प्याच्च बोल्नु चाहिँ त्यति सान्दर्भिक मानिँदैन। त्यसरी तपाईँ बोल्दै गर्दा तपाईँलाई चाहिँ हेर्ने दृष्टिकोण, तपाईँलाई बुझ्ने दृष्टिकोण फरक हुनसक्छ। यो पनि तपाईँले एकदमै धेरै मनन गर्नु होला। त्यसै गरी पाँचौँ नम्बरमा एकदमै महत्त्वपूर्ण कुरा र जुन हामीले गरिरहेका छौँ अहिले चाहिँ, होइन, त्यो चाहिँ के हो भने हामीले हाम्रो घरमा पाहुनाहरू आउँदाखेरि चाहिँ हामीले फोन चलाएर बस्नु हुँदैन, त्यहाँनिर हामीले कुरा गरेर बस्नुपर्छ। तर अहिले हामीले गरिरहेका छौँ, मैले किन भनेको भने हामी अहिले कस्तो खालको भइसकेको छ भने हाम्रो समाज परिवारभरि बसेका छौँ या इष्टमित्र आउनुभएको छ, सबैको हातमा स्मार्टफोन छ, सबैजना त्यहाँ बरु त्यो परिवारमा गएर चाहिँ सन्चो बिसन्चो सोध्नु परै छ, तर त्यहाँनिर चाहिँ बरु वाइफाईको पासवर्ड के हो भन्नु पहिलो मान्छे सोध्छ। सन्चै हुनुहुन्छ, आराम हुनुहुन्छ भन्नु त कहाँ छ कहाँ छ, मलाई वाइफाईको पासवर्ड चाहिएको थियो भन्छ। अहिले हाम्रो सामाजिक सञ्जालहरूले गर्दाखेरि अथवा एन्ड्रोइड फोनहरूले गर्दाखेरि चाहिँ हाम्रो यो सामाजिक तपाईँको परिवेश, पारिवारिक परिवेश एकदमै बिगारेको छ, एकदमै खलबल मचाइदिएको छ। हाम्रो परिवारमा कोही पनि मान्छेहरू कुरा गरेर बस्न चाहँदैनौँ, कुरै गरेका ठाउँमा पनि हामी मोबाइलमा व्यस्त भइरहेका हुन्छौँ भने त्यस्तो गर्दै गर्दा हामीलाई हाम्रै परिवारका सदस्यले हेर्ने दृष्टिकोण पनि फरक हुन्छ। हामीले हाम्रै परिवारमा पनि महत्त्वपूर्ण कुराहरू छलफलहरू गर्न सक्दैनौँ। त्यसैले यो कुराहरूलाई चाहिँ एकदमै तपाईँहरूले बुझ्नु जरुरी छ। यदि तपाईँले त्यसरी नै मोबाइल चलाउँदा बस्नुभयो भने तपाईँको साँच्चीकै सामाजिक रूपमा तपाईँलाई हेर्ने दृष्टिकोण फरक हुनसक्छ। त्यसैले आजदेखि तपाईँले के बुझ्नु जरुरी छ भने तपाईँको घरमा कोही पाहुना आउँदै हुनुहुन्छ अथवा आउनुभएको छ भने तपाईँले मोबाइललाई पर राख्नुहोस् अनि त्यसपछि उहाँहरूसँग गफ गर्न थाल्नुहोस्, होइन? गफ गाफ सकिन्छ भने त्यसपछि त रात आफ्नै हो, मोबाइल तपाईँको आफ्नै हो, मजाले चलाउनुहोस्, त्यो त समस्या छैन। तर तपाईँले त्यो बिचमा चाहिँ कृपया अथवा मोबाइलहरूको प्रयोग नगर्नुहोला। यो गर्नुभयो भने तपाईँको एकदमै गजब हुन्छ है त। त्यसै गरी छैटौँ र एकदमै महत्त्वपूर्ण कुरा, यदि तपाईँलाई कसैले सहयोग गरेको छ अथवा मद्दत गरेको छ भने त्यो बेलामा तपाईँले उसलाई धन्यवाद भन्नु बिर्सनु भएन। हामी प्राय मान्छेहरू कस्तो खालको छौँ भने एकदमै स्वार्थी खालको छौँ। आफूलाई समस्या पर्दा चाहिँ ल न हजुर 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 ल न गरिदिनु पऱ्यो, हजुर सहयोग गर्नु पऱ्यो भन्ने। अब उसले तपाईँलाई सहयोग पनि गर्यो, एकदमै मद्दत गरेको छ भने तपाईँलाई मद्दत गरिसक्यो भने तपाईँले उसलाई धन्यवाद दिनुपर्छ, होइन? मद्दत भनेको चाहिँ कसैले पनि पैसाको आशमा अथवा केही पाउँछु भन्ने आशमा गरेको हुँदैन। मद्दत भनेको मद्दत नै हो, सहयोग भनेको सहयोग नै हो, होइन? भनेपछि सहयोगको बदलामा कम्तीमा तपाईँले धन्यवाद त दिन सक्नु पऱ्यो नि त, होइन? यदि तपाईँलाई कसैले सहयोग गरेको छ र तपाईँले धन्यवाद पनि तपाईँले यदि फिर्ता गर्नु भएन, धन्यवाद पनि तपाईँले दिनु भएन भने त्यो बेलामा तपाईँलाई हेर्ने दृष्टिकोण एकदमै फरक हुन्छ। तपाईँले अर्को पटक पनि त्यो मान्छेसँग सहयोग लिनुपर्ने हुनसक्छ नि त, होइन र? तपाईँले त्यो बेलामा उसँग तपाईँले सहयोग नपाउन सक्ने सम्भावना हुन्छ। त्यस कारणले गर्दा त्यस्तो खालको यदि तपाईँमा परिस्थिति छ, आइपर्यो, तपाईँमा कुनै समस्या पर्यो र तपाईँलाई कहिले कसैले सहयोग गर्यो भने कृपया उहाँलाई Thank you भन्न चाहिँ नबिर्सिनुहोस्, धन्यवाद भन्न नबिर्सनुहोस्। धन्यवाद एकदमै महत्त्वपूर्ण शब्द हो। धन्यवादले एकदमै मान्छेलाई आभार प्रकट गर्छ। तपाईँले एकचोटि धन्यवाद मात्रै भन्दै गर्दा पनि उसलाई फेरि पनि अर्कोपल्ट सहयोग गर्नलाई प्रेरित गर्छ, अरू व्यक्तिलाई पनि सहयोग गर्नको लागि प्रेरित गर्छ। त्यसैले तपाईँले यो धन्यवाद शब्दलाई एकदमै गह्रौँ नबनाउनुहोस्। एकदमै सजिलो शब्द छ धन्यवाद, तपाईँले भन्न सक्नुपर्छ। हामीले कुनै पनि ठाउँमा यदि गल्ती गऱ्यौँ सरी भन्न जरुरी छ, कसैले मद्दत गर्यो thank you भन्नु जरुरी छ। तपाईँले सरी र thank you भन्न सक्नुभयो भने तपाईँको जीवन साँच्चीकै सार्थक हुन्छ। र तपाईँले सरी पनि भन्न सक्नुभयो भने thank you पनि भन्न सक्नुभएन भने त्यो बेलामा यस्तो मान्छे रहेछ जब मैले त्यत्रो सहयोग गर्दा पनि मलाई thank you भनेन होइन भन्न सक्छ, या कस्तो फटा मान्छे रहेछ त्यस्तो आफैले गल्ती गर्यो सरी पनि भनेन भन्न सक्छ। भनेपछि उसले तपाईँको त्यो कुराहरू नेगेटिभिटी त फैलिन्छ नि त होइन, पोजिटिभ कुरा फैलिन पो समय लाग्छ त, नेगेटिभ कुराहरू फैलिन समय लाग्दैन। त्यसैले तपाईँको त्यो कुराहरू बाहिर फेरि उसले भन्दै जान सक्छ, मैले यस्तो गरेँ मलाई यस्तो गरेँ भन्न सक्छ। त्यसैले तपाईँको म्यासेज बाहिर राम्रो जाँदैन। त्यस कारणले गर्दा तपाईँलाई यदि कसैले सहयोग गर्छ भने तपाईँले धन्यवाद भन्नु जरुरी छ। र तपाईँले यदि कसैसँग गल्ती गर्नुहुन्छ भने तपाईँले सरी भन्न पनि सक्नुपर्छ। र तपाईँले यदि भन्न सक्नुभयो भने तपाईँको जीवन सार्थक हुन्छ। यदि भयो भने तपाईँ सामाजिक रूपमा बलियो बन्न सक्नुहुन्छ। मैले तपाईँलाई जानकारी गरेका यी सामाजिक रूपमा महत्त्वपूर्ण कुराहरू, हामीलाई सामाजिक रूपमा यी कुराहरूले एकदमै प्रभाव पारिरहेको हुन्छ। हामीले जानी नजानी यी कुराहरू गरिरहेका हुन्छौँ होइन। यसले गर्दाखेरि चाहिँ तपाईँलाई हेर्ने दृष्टिकोण फरक हुन्छ। कतिपय कुरा तपाईँले नजानेर गर्नुभएको छ भने जान्न जरुरी छ। तपाईँले आजसम्म यदि नजानेर यस्ता कुराहरू गर्नुभएको छ भने तपाईँले अब जान्न जरुरी छ। यो कुरा तपाईँले आफ्नो जीवनमा प्रयोग गर्न जरुरी छ। अब तपाईँ जानेर पनि यस्तो कुराहरू गरिराख्नु भएको छ भने तपाईँले राम राम मात्रै भन्न सकिन्छ, अरू केही पनि भन्न सकिन्न। किनभने तपाईँको सामाजिक रूपमा तपाईँको इमेज खराब भइरहेको हुन्छ, तपाईँलाई हेर्ने दृष्टिकोण फरक भइरहेको हुन्छ, तपाईँलाई मान्छेले मूल्याङ्कन नकारात्मक तरिकाले गरिरहेका हुन्छ। त्यो हुँदै गर्दा तपाईँको समाजमा कुनै पनि इज्जत हुँदैन, बिस्तारै मान्छेले तपाईँको इज्जत गर्न छोड्छन्। त्यसैले तपाईँले के बुझ्नु जरुरी छ भने तपाईँले यी कुराहरूलाई आफ्नो जीवनमा चाहिँ लागू गर्नुहोस्। तपाईँले यदि नजानिकन आजसम्म तपाईँले यदि यी कुराहरू गर्नुभएको छैन भने कृपया अबको दिनमा यी कुराहरूलाई प्रयोग गर्नुहोला। त्यसैले मैले यहाँहरूलाई यी 6वटा कुराहरू जानकारी गराएको छु। यी 6वटा कुराहरू साँच्चीकै महत्त्वपूर्ण कुराहरू छन्। यसलाई तपाईँले आफ्नो जीवनमा एकदम प्रयोग गर्नुहोला र यो कुराहरू अरूले पनि प्रयोग गर्नु भन्ने चाहनुहुन्छ भने कृपया यो भिडियोलाई बढीभन्दा बढी सेयर पनि गरिदिनु होला। र यदि कोही नयाँ व्यक्तिले यो च्यानल हेर्दै हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छ भने कृपया तलको बेल आइकनमा क्लिक गरेर यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु हुन्छ। आगामी दिनमा म यहाँहरूको माझ फेरि नयाँ विषयवस्तुको साथमा उपस्थित हुनेछु। अहिले बिदा हुन्छु। हवस् त, नमस्ते।